Occasion of celebration of 34th Establishment Day of our school and prize distribution program. In this moment, I, Keshav Gewali, a student of class 9 Fewa of this very school, would like to take a moment to welcome you all in this mega event on my personal behalf as well as on the behalf of my school. Welcome. Education is never just about reciting textbook, rather about how to imply knowledge in practical education. In Green Plant, we are taught how to gain and apply practical education. Our teachers have been trying to give us an overview of life, skills and knowledge in a broader sense. In Green Plant, we are learning everything we can. Our guardians are always supportive of notion of promoting student-oriented education. This is what we are celebrating here today, for accomplishment of 34 years of quality education. Also, I would like to thank all the students for various performance that they are going to exhibit here today and congrats the winner of several games and many examinations. Today they are going to receive many awards. Also, at last, by once again welcoming you all in today's mega event.
अध्यक्ष महोदय, कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथिज्यू, यसै विद्यालयका प्राचार्यज्यू, सहप्राचार्यज्यू, कोअर्डिनेटरज्यूहरू, आदरणीय गुरुवर्ग, अभिभावकज्यूहरू, मेरा प्यारा सिनियर जुनियर साथीहरू, साथै सम्पूर्ण उपस्थित महानुभावहरू, आज यस ग्रीन प्लान्ट आवासीय माध्यमिक विद्यालयको 34औं स्थापना दिवस र पुरस्कार वितरण कार्यक्रम मनाइने क्रममा म यसै विद्यालयको कक्षा 9मा अध्ययनरत छात्रा स्वीकृति न्यौपाने आफ्नो व्यक्तिगत तर्फबाट साथै विद्यालय परिवारको तर्फबाट सहृदय स्वागत टक्राउन चाहन्छु। सर्वोत्तम शिक्षा सर्वोत्तम परिणामको अभिभारा बोकेर विगत 34 वर्षदेखि यस क्षेत्रमा विद्यार्थीहरूमा गुणस्तरीय शिक्षा सिञ्चन गर्दै आइरहेको ग्रीन प्लान्ट आवासीय माध्यमिक विद्यालयको आफ्नै विशिष्ट अस्तित्व रहेको कुरा सर्वविदितै छ। किताबी ज्ञानमा मात्र सीमित नराखी अतिरिक्त क्रियाकलाप, खेलकुद र व्यक्तित्व विकासमा केन्द्रित गराई विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउने खालका कार्यक्रम गर्दै आइरहेको छ। यस क्षेत्रमा मात्र नरहेर जिल्लामै प्रतिस्पर्धात्मक र गुणात्मक नतिजा ल्याउन सफल भएको पनि हामी सबैलाई थाहा छ। सुगठित पठन पाठन, उन्नत पूर्वाधार, अध्ययनशील वातावरणमा अध्ययन गर्न पाएकोमा हामी पनि निकै हर्षित छौँ। आदरणीय अभिभावकवर्ग, विद्यालयको हरेक सफलतामा तपाईँहरूको हरेक तालीका लागि हामी निकै कृतज्ञ छौँ। यसरी आगामी दिनमा पनि यस्तै साथ र सहयोग पाउनेछौँ भन्ने अपेक्षा राख्दछौँ। यसरी यस विशेष दिनमा यहाँहरूको विशेष उपस्थितिका लागि धन्यवाद व्यक्त गर्दै म स्वीकृति न्यौपाने।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। यो विद्यालयको पुरस्कार वितरण तथा विद्यार्थीको प्रतिभा प्रस्फुटन कार्यक्रमका श्रद्धेय अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि देवदह नगरपालिकाका शिक्षा अधिकृतज्यू, विद्यालयका प्रिन्सिपलज्यू, विद्यालयका भाइस प्रिन्सिपलज्यू, विद्यालयका सम्पूर्ण सहकर्मी, शिक्षक शिक्षिका मित्रहरू, सञ्चालक साथीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, विशेष गरी आजको यो कार्यक्रम लामा भाषणहरू, शुभकामनाका धेरै मन्तव्यहरू भन्दा पनि हाम्रो कार्यक्रमको ब्यानरले स्पष्ट पारिसकेको छ। यो कार्यक्रम भनेको विद्यार्थीहरूका प्रतिभाहरू प्रस्तुत गर्ने र विद्यार्थीले गरेका क्रियाकलापहरूको बाट उनीहरूले प्राप्त गरेका पुरस्कारहरू वितरण गर्ने विशेष यो समारोहमा यहाँहरू आफ्ना विविध कामका व्यस्तताका बावजुद यो कार्यक्रमलाई शोभा बढाइदिनको लागि यहाँहरू उपस्थित हुनुभयो। यहाँहरूप्रति म यो विद्यालयको प्रबन्ध निर्देशक तथा यो विद्यालय परिवारको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूमा स्वागत गर्न चाहन्छु। पूर्ववक्ता हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि धेरै पटक भनिसक्नु भएको छ, यो विद्यालयले 34 वर्ष पार गरिसकेको छ। 34 वर्षको यसको यो जीवन चक्रमा।
पुरस्कार वितरण तथा प्रतिभा प्रदर्शन कार्यक्रमका श्रद्धेय अध्यक्ष, यस ग्रीन प्लान्ट स्कुलका अध्यक्ष विष्णु पोखरेल सर, त्यसै गरी यस विद्यालयका प्रबन्ध निर्देशक आदरणीय गुरु एकनारायण काफ्ले सर, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आउनुभएका देवदह नगरपालिका नगर शिक्षा समितिका अधिकृतज्यू परशुराम ढकाल सर, त्यसै गरी यस ग्रीन प्लान्ट आवासीय माविका प्रिन्सिपल राजीव सापकोटा सर, त्यसै गरी यस विद्यालयका सञ्चालक समितिका सदस्यज्यूहरू, अभिभावकज्यूहरू एवं समस्त विद्यार्थी भाइ बहिनी तथा उपस्थित सम्पूर्णमा म यहाँहरू अभिभावकको तर्फबाट र म एक यस विद्यालयको पूर्व विद्यार्थीको तर्फबाट यहाँहरूबिच न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई आज पूर्व विद्यार्थी तथा अभिभावकको तर्फबाट आफ्ना केही शब्दहरू राख्न दिनुभएकोमा यस विद्यालय परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। आज निकै गौरवान्वित महसुस गरिरहेको छु। यहाँहरूको बिचमा म यसै स्कुलबाट अध्ययन गरेर यस क्षेत्रमा आफ्नो कार्यहरू अगाडि बढाइरहेको व्यक्तिलाई यहाँ आफ्नो मन्तव्य राख्न दिनुभएको छ। अघि भर्खरै एकनारायण सरले भन्दै हुनुहुन्थ्यो, 47 सालमा 18 जना विद्यार्थी र 4 कोठे भवनबाट सुरु गरेको यो विद्यालय र त्यसै अन्तर्गत म पनि एउटा विद्यार्थी हो।
कार्यक्रम सञ्चालक मित्र द्वय, आदरणीय आजको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि देवदह नगरपालिका शिक्षा प्रमुखज्यू, यसै विद्यालयका प्रबन्धन निर्देशकज्यू, सञ्चालक मित्रहरू, अन्य ड्यासमा विराजमान अतिथिगण र सम्पूर्ण मेरा आदरणीय अभिभावकज्यूहरू, खचाखच भएर बस्नुभएको छ। सिटको व्यवस्था पनि पुर्याउन हम्मे हम्मे भएर यसरी हाम्रो निमन्त्रणालाई एक सहज तरिकाले एकदम सानो हामी पेपरमा फोटोकपी गरेर निमन्त्रणा पठाएका थियौँ। त्यही पनि पुरै हाम्रो अभिभावकज्यूहरू उर्लिएर आज हाम्रो कार्यक्रम कस्तो गर्छ त ग्रीन प्लान्टले भनेर आइदिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई म एकदम मेरो व्यक्तिगत र मेरो विद्यालयको तर्फबाट हृदयदेखि नै हार्दिक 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 नमन नमस्कार गर्न चाहन्छु। नमस्ते। साथै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आजको कार्यक्रममा तपाईँहरूले पोहोर परारको हाम्रो कार्यक्रमहरूभन्दा थोरै फरक देख्नुभयो होला। के फरक भने ड्यासमा मञ्चमा त्यस्तो धेरै अतिथिहरू हुनुहुन्न। अतिथिहरूको लाइन अनि भाषणको लाइन गर्दाखेरि अनि विद्यार्थीका कार्यक्रमहरू रात पर्ने जुन स्थिति आउँथ्यो, अहिले हामीले त्यसलाई थोरै परिवर्तन गरिदियौँ। के गरिदियौँ भने यहाँ जो पनि यो विद्यालयमा आजको कार्यक्रममा हुनुहुन्छ, उहाँ त कि अभिभावक हुनुहुन्छ, कि शिक्षक हुनुहुन्छ, कि विद्यार्थी हुनुहुन्छ, त्यहाँभन्दा बाहिरको कोही पनि छैन। आज हाम्रो प्रमुख अतिथि शिक्षा विभागको प्रमुख हुनुहुन्छ, तर उहाँ पनि हाम्रो अभिभावकज्यू हुनुहुन्छ। उहाँको छोरा बाबु हाम्रै विद्यालयमा कक्षा नर्सरीमा पढ्नुहुन्छ। सँगसँगै अब हामी आज अभिभावकै अभिभावक, शिक्षक र विद्यार्थी मिलेर ग्रीन प्लान्टको कार्यक्रमलाई भव्य बनाउने भनेर लागि परेका छौँ। तपाईँहरूलाई यो कस्तो लाग्यो महसुस गर्नुहोला। र जहिले पनि हामी कस्तो भने केही नयाँ गरौँ, केही नयाँ कुराहरू प्रयोगमा ल्याउँ भनेर लागि परिरहेको छौँ। त्यही क्रममा हाम्रो विद्यालयले विभिन्न उतार चढावहरू पार गर्दै आजको स्थितिसम्म आइपुगेको छ। हाम्रो यो यात्रा सहज रूपमा सल्लो बगेको सङ्लो पानी जस्तो चाहिँ कदापि छैन। हामीले यो यात्रामा थुप्रै छालहरू भोगेका छौँ। यो यात्रामा थुप्रै बगरहरूमा हामी खाली खुट्टा हिँड्न बाध्य छौँ। कयौँ नदीहरू तर्न हामीलाई परेको छ, थुप्रै सङ्घर्षहरू गर्न परेको छ। दिन रात भनेर हामी यहाँ लागेर आज हामी यो स्थितिसम्म 2081 साल फागुन 7 गतेसम्म आइपुग्दाखेरि यति धेरै अभिभावकहरूको माया हामीले पाएका छौँ र यो मायाको लागि म तपाईँहरूको एकदमै तपाईँहरूप्रति कृतज्ञ छु। र सामान्य रूपमा हाम्रो विद्यालयको अहिलेको अवस्था तपाईँहरूलाई 5 वर्ष अगाडि मैले भनेको अवस्था जस्तै जस्तै छ। विद्यार्थी स्टुडेन्ट नम्बरको हिसाबले हामी अहिले पनि 5 वर्ष अगाडि जति थियौँ अहिले पनि त्यति नै छौँ। हाम्रो 1000 विद्यार्थी कक्षा 10 सम्म र त्यसपछि 400 जना 11 र 12 मा हो। त्यो आजभन्दा 5 वर्ष अगाडि पनि त्यही थियो, अहिले पनि त्यही छ। किन त्यही छ भने हामीले विद्यार्थी भर्ना गर्दाखेरि कक्षा 10 सम्म चाहिँ इन्ट्रान्स लिएर अहिले पनि हामी भर्ना गर्छौँ र हाम्रो सिट क्षमताभन्दा बढी भर्ना गर्दैनौँ। त्यस कारणले हाम्रो विद्यालयमा विद्यार्थीको सङ्ख्या जहिले पनि एउटै रहन्छ। एउटा खुसीको कुरा के छ भने अहिले पनि थुप्रै अभिभावकज्यूहरू मसँग अफिसमा भेट्न आउनुहुन्छ, अर्को साल मेरो विद्यार्थी फलानु कक्षामा पढ्छ, जसरी पनि राखिदिनु पर्छ है भन्नुहुन्छ कि। अर्को सालको लागि अहिलेबाट हामीलाई त्यो एउटा भनिन्छ नि सोर्स फोर्स लगाए जस्तो भइरहेछ। मैले के भन्छु भने 2 भन्दा तलको हो भने ठिक छ, 2 भन्दा माथिको क्लासको बच्चा रहेछ भने, हुनुहुँदो रहेछ भने 3 गते वैशाख 3 गते हाम्रो इन्ट्रान्स परीक्षा हुन्छ, त्यो परीक्षा दिन लगाउनु होला। त्यसमा जसको नाम निक्लिन्छ त्यसैलाई भर्ना गर्ने हो भनेर मैले भनिदिन्छु। हुन पनि त्यही हो। ग्रीन प्लान्टले आजसम्म कुनै पनि सोर्स फोर्सको आधारमा, कुनै पनि भन्सुनको आधारमा केही पनि काम गरेको छैन। हामी एउटा सिसाको त्यो काँचको त्यो सिसा जत्तिकै हामी पारदर्शी छौँ र हाम्रो लक्ष्य स्टुडेन्टको नम्बर, विद्यार्थी सङ्ख्या भन्दा पनि विद्यार्थीको गुणलाई प्रायोरिटी दिने हो र त्यही विद्यार्थीको गुणहरूलाई बढी प्रायोरिटी दिनकै लागि आज हामीले यो कार्यक्रमलाई अलिक फरक ढङ्गले गरेका छौँ। यो कार्यक्रमको लक्ष्य भनेको के हो भने हाम्रा अभिभावकज्यूहरूलाई उहाँका छोराछोरीहरूको प्रतिभा देखाउने हो, जुन हामीले देखाउन सफल भएका छौँ र हुन्छौँ पनि। र यो विद्यालयले विगतमा भन्दा वर्तमान यो वर्षमा के के परिवर्तनहरू गरेको छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुँदाहुँदै पनि मैले केही कुराहरू जोड्न चाहन्छु। हामीले यही सालबाट स्मार्ट बोर्डका क्लासहरू सञ्चालन गरेका छौँ। तपाईँका विद्यार्थी भाइ बहिनीहरू, छोराछोरीहरूले त्यो कुराहरू तपाईँहरूलाई सुनायो होला। अहिलेबाट हामीले प्रत्येक खेलहरूमा विभिन्न किसिमका कोचहरूको व्यवस्था गरेका छौँ। भलिबलको लागि छुट्टै कोच, फुटबलको लागि छुट्टै कोच, अब अन्य एथलेटिक्सको लागि पनि हामीले कोचको व्यवस्था गऱ्यौँ। यस्ता विभिन्न किसिमका कोचहरूको व्यवस्था गरेर खालि पढ्ने मात्र होइन, अब सिक्ने पनि हो, अब धेरै कुराहरू जान्ने पनि हो, मोबाइलबाट बाहिर निस्किने पनि हो, संसारलाई बुझ्ने पनि हो, पढेर भन्दा बाहेक पनि अरू क्रियाकलाप गरेर अगाडि बढ्न सकिन्छ भन्ने बच्चाहरूको मानसिकतालाई साकार पार्नको लागि हामीले विभिन्न किसिमका त्यस्ता खेलहरूसँग सम्बन्धित प्रशिक्षकहरूको व्यवस्था गरेका छौँ। र त्यस्तै हामीले प्री प्राइमरी क्लासको कुरा गर्दाखेरि तपाईहरुलाई थाहै छ, पोहोर सालबाटै मैले यही वार्षिक उत्सवको स्टेजमा बसेर आजभन्दा 2 वर्ष अगाडि भनेको कुरा तपाईहरुले ख्याल गर्नुभयो कि भएन? कतिजनाले मैले के भनेको थिएँ भने अब हामीले यो विद्यालयलाई ब्यागलेस होमवर्कलेस विद्यालय बनाउँछौँ भनेर भनेको थिएँ यही ठाउँबाट। र त्यसको लगत्तै त्यही महिनामा, जुन महिनामा हाम्रो वार्षिक उत्सव भएको थियो त्यही महिनामा हामीले प्यारेन्ट्स मिटिङ गरेर अहिले हाम्रो विद्यार्थीहरू कक्षा 1 सम्मको विद्यार्थीहरूलाई हामीले होमवर्क दिएर घर पठाउँदैनौँ। होमवर्कलेस स्कुल भनेर हामी, होमवर्कलेस प्री प्राइमरी भनेर हामी गर्वका साथ भन्न सक्छौँ। तर अर्को कुरा के भने प्यारेन्ट्सहरूको दुविधा के थियो भने होमवर्क नदिए त बच्चाहरू कमजोर हुन्छन्। तर म के चुनौती दिन चाहन्छु भने हाम्रा जुन होमवर्कलेस वातावरणबाट पढेका विद्यार्थीहरू छन् तिनीहरूलाई यो एरियाको जुनसुकै पनि मन्टेश्वरी होस्, चाहे जुनसुकै पनि स्कुल होस्, उनीहरूसँग हाम्रो बच्चाहरूलाई कम्पेयर तुलना गरेर हेर्नु। तुलना गरेर हेर्दाखेरि कि त उनीहरूको लेभलमा कि त उनीहरूभन्दा अब्बल भएनन् भने मलाई आएर भन्नुहोला अफिसको टेबलमा, म आफ्नो कुर्सी छोड्न पनि तयार छु। हामीले त्यो हिसाबले एउटा एसाइनमेन्टको आधारमा बच्चाहरूको पूर्ण विकासको लागि हामीले काम गरिरहेका छौँ। अहिले हाम्रा साना साना बच्चाहरू निर्धक्कसँग बोल्न सक्ने, आफूलाई मन लागेको कुरा भन्न सक्ने र टिचरहरूसँग एउटा घरायसी एउटा आमा जस्तो मानेर व्यवहार गर्न सक्ने भएका छन्। त्यसमा हामी गर्व गर्न चाहन्छौँ। त्यसै गरी अब रिजल्टहरूको कुरा गर्दाखेरि ल हामीले एकछिन व्यावहारिकतालाई छोडेर हाम्रो परीक्षा प्रणाली कस्तो छ भने 3 घन्टाभित्र जति लेख्यो त्यहीबाट फर्स्ट सेकेन्ड थर्ड, यहाँ पनि त्यहीबाट पुरस्कार, अनि बाहिर समाजमा पनि त्यहीबाट नाम। एउटा राम्रो खेलाडी छ, परीक्षामा ठिक्क ठिक्क पास भयो, उसको भ्यालु हुँदैन हाम्रो समाजमा। त्यही रिजल्टैलाई हेर्ने, लेखेकै आधारलाई हेर्ने हो भने पनि यहाँ शिक्षा विभागको नगरपालिकाको हाकिम साहब हुनुहुन्छ, म उहाँकै अगाडि भन्न चाहन्छु, 2 वर्ष भयो नगरपालिकाले 8 कक्षाको सम्पूर्ण आफ्नो नियन्त्रणमा परीक्षा लिन थालेको। पेपर काट्नेदेखि लिएर कपी चेक गर्ने, सेन्टर निर्धारण गर्ने सबै नगरपालिका हो। 2 वर्षसम्म यही विद्यालयका विद्यार्थीहरू आर्यन धमला, आकृति अधिकारी लगातार नगरपालिका प्रथम भएका छन्। यो हाम्रो लागि गौरवको कुरा हो। र त्यसपछि एसईमा पनि हैन, म शिक्षा अधिकारीकै अगाडि बसेर बोल्दैछु, एसईमा पनि समग्र रूपमा सबभन्दा राम्रो रिजल्ट भनेर हामीलाई नगरपालिकाले सम्मान गरेको थियो यही अघिल्लो वर्ष। र अहिले पनि म तपाईहरुलाई के भन्न चाहन्छु भने मैले प्राय कुराहरू यस्तै यस्तै कार्यक्रममा भनिदिन्छु। किन भन्छु भने भनेपछि पुरा गर्नुपर्छ भनेर पनि हामीलाई दबाब पनि हुन्छ, त्यही भएर मैले यस्तो प्रोग्रामहरूमा एउटा दुईटा कुराहरू भनिदिन्छु। अहिले म के भन्न चाहन्छु भने ध्यान दिएर सुन्नुहोला, पछि मलाई तपाईहरुले प्रति प्रश्न पनि गर्न सक्नुहुन्छ, त्यसको लागि पनि म तयार छु। म अहिले के भन्न चाहन्छु भने अहिलेको एसई चैत 7 गतेबाट हुने एसईमा हाम्रो विद्यालयको विद्यार्थीले यो क्षेत्रमा मात्रै नभएर एउटा इतिहासमै राम्रो नतिजा ल्याएर हामीले तपाईहरुलाई यस्तै गरी त्यो रिजल्ट सुनाउन पाउनेछौँ। ल त्यो मेरो आजको यो वचन भयो, हेर्दै जानु होला। एकजना मात्रै होइन, फेरि एकजना ट्यालेन्ट छ त्यसो भन्यो नभन्नु होला, सँगसँगै पछाडि पनि विशिष्ट श्रेणीको नम्बर हामीले अहिलेसम्म अब्बलता कायम गरेका छौँ, त्यो अहिले पनि हामी गर्नेछौँ। ढुक्क भएर बस्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र तपाईहरुले फेसबुकहरू यस्ता सोसियल मिडियाहरू चलाउनुहुन्छ र ग्रीन प्लान्ट स्कुलको पेजसँग तपाईहरु कनेक्ट हुनुहुन्छ भने देखिराख्नु भएको होला, हाम्रो अहिलेको यो साल भनेको गोल्डेन इरा चलिरहेको छ आउट एक्टिभिटिजमा, बाहिरी अतिरिक्त क्रियाकलापमा हामी दिनै पछि सेलिब्रेट गरिरहेको छौँ। अहिले रिसेन्टली हिजो अस्तिको कुरा के भएको छ भने म तपाईहरुलाई बताउन चाहन्छु। एउटा प्रोग्राममा जिल्ला थर्ड भयो एक दिन हाम्रो विद्यालय, अर्को प्रोग्राममा जिल्ला सेकेन्ड भयो नेक्स्ट डे, र अर्को प्रोग्राममा फेरि अर्को दिन जिल्ला फर्स्ट भयो। Third second first second third first second third, चलिरहेको छ। फेरि तपाईँहरूलाई लाग्ला एक दुईजना विद्यार्थी ट्यालेन्ट छन्, तिनैलाई भजाएर खाइरहेको छ। त्यस्तो होइन। हाम्रो अस्ति मात्र त्यो दीप सिङ्गिङ आइडलमा विशेष भुर्तेलले 30,000 नगदसहित दीप सिङ्गिङ आइडल बन्न सफल भएका छन्। त्योभन्दा अगाडि हाम्रो टिम क्विज प्रतियोगितामा सेकेन्ड भएको छ। त्योभन्दा अगाडि फेरि कविता प्रतियोगितामा स्वीकृति नेउपाने थर्ड भएको छ जिल्लामा। फरक फरक मान्छेहरू, फरक फरक विद्यार्थीहरू फरक फरक प्रतियोगिताहरूमा हाम्रा अगाडि आइरहेका छन्। र अर्को कुरा म के भन्न चाहन्छु भने गेम्सहरूमा हाम्रो विद्यालय अलिकति तल देखियो होला, तपाईँहरूलाई त्यो पनि लाग्ला। ट्याप्सन स्पोर्ट्स भयो, राष्ट्रपति कप भयो, होइन? अब त्यहाँ पनि के हो भने हामीले हाम्रा विद्यार्थीहरू एकदम फेयर तरिकाले प्रवेश गराउँछौँ। त्यहाँ कुनै धाँधली, त्यो उमेरको हदबन्दी पार गरेकालाई जबरजस्ती घुसाउने, एउटा क्लासमा पढ्नेलाई अर्को क्लासको भनेर घुसाउने हामी गर्दैनौँ। सोझो औँलाले घिउ नआउने ठाउँमा चाहिँ हामी पछाडि परिरहेको हुन्छ। त्यसको पनि भविष्यले एउटा मार्गनिर्देशन बनाउला र त्यसरी तिगडम गरेर जालसाजी गरेर पुरस्कार जित्नकै लागि कार्यक्रममा सहभागी हुने उद्देश्य हाम्रो कदापि हुने छैन। र त्यसै गरी हामीले हाम्रा विद्यार्थीहरूलाई एउटा बोर्डिङ हो, ल यो बोर्डिङ हो, व्यापारिक प्रयोजनको लागि खोलिएको संस्था हो भन्ने तपाईँहरूलाई लाग्छ भने त्यो पनि हामी कदापि, हामीसँग पनि के छ भने व्यापारिक दृष्टिकोण कदापि छैन। यहाँ भएका सम्पूर्ण टिचरहरू यो विद्यालयको सेयर सदस्य भएको हुनाले, धेरैजसो शिक्षकहरू सेयर सदस्य भएको हुनाले हाम्रो उद्देश्य भनेको हामी एउटा साधारण किसान परिवारको मान्छे हौँ। मेरो आमा यही मञ्चमा हुनुहुन्छ, आज सौभाग्यले यहाँ आउन पाउनु भएको छ। साधारण किसान परिवारको छोराछोरीहरू हौँ र हामीले सानैबाट मेहनत गरेर यो स्थानसम्म आइपुगेका हौँ। र हामीलाई के छ भने हामीलाई त्यस्तो लोभ लालच छैन धन सम्पत्तिको। हामीलाई के चाहना छ, यो विद्यालय एउटा यस्तो विद्यालय बनोस् जसलाई बाहिरी मान्छेहरूले जतिसुकै गाली गरून्, तर यहाँभित्र बच्चा पढाउने प्रत्येक अभिभावकहरूले माया गर्न सक्नुहोस्। बाहिर ग्रीन प्लान्टको विरोधको कुरा आउँदाखेरि मेरा अभिभावकज्यूहरू त्यसको प्रतिवाद गर्न सक्नुहोस्, लडाइँमा उत्रिन सक्नुहोस्। म त्यस्तो खालको स्कुल हामी चाहेका छौँ र त्यसमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। र हामीले प्रत्येक वर्ष यहाँ अगाडि देख्नुभएको छ, पवित्रा देवी सुवेदी स्मृति छात्रवृत्ति हामीले यो विद्यालयका जेहेन्दार गरिब विद्यार्थीहरूलाई दिने गर्छौँ। आज पनि हामीले 20,000 रुपियाँ बराबरको छात्रवृत्ति एकजना विद्यार्थीलाई दिँदैछौँ। त्यो हामीले अहिले नाम पछि फ्ल्यास गर्नेछौँ र त्यसरी हामीले छात्रवृत्तिहरू दिने। अब राम्रो पढ्ने विद्यार्थीहरूलाई यहीँ पनि निःशुल्क वृत्तिहरू हामीले प्रदान गरेका छौँ। कति विद्यार्थीहरूलाई हामीले छुट सुविधामा पनि हामीले पढाइरहेका छौँ। त्यस कारणले हामी अलिकति अरूभन्दा केही न केही कुरामा चाहिँ पक्कै पनि फरक छौँ भन्न चाहन्छु। र हामीलाई चाहना पनि के छ भने हामी शिक्षक भएर यो स्थानमा आयौँ भने अब हामी शिक्षक भएरै मर्न चाहन्छौँ, त्यहाँभन्दा अगाडि हामीलाई केही पनि चाहिएको छैन।
अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा मलाई महत्त्वपूर्ण भूमिकाको लागि यहाँहरूले आमन्त्रण गर्नुभयो। यसको लागि म ग्रीन प्लान्ट विद्यालय परिवारप्रति धेरै धेरै आभारी छु। म धेरै कुरा बोल्न चाहन्न, किनभने एक त मेरो आफ्नो स्वास्थ्य स्थितिले पनि धेरै बोल्न मिलिरहेको छैन। अर्को कुरा मैले खासै बोल्नुपर्ने कुरा पनि देखिनँ। जब हामी डायमन्डलाई, जब हामी हिरालाई अगाडि राख्छौँ, त्यसपछि त्यसको बारेमा धेरै व्याख्या गर्नु पर्दैन जस्तो लाग्छ मलाई। ग्रीन प्लान्ट आवासीय माध्यमिक विद्यालय आफै देखाएको छ स्कुलले। हामी आज देख्यौँ, हामी आजसम्म देख्यौँ, हाम्रा अभिलेखहरूले देखाएका छन् यो हिरा हो। त्यसकारण म यसको बारेमा धेरै बोल्नु पर्दैन, यहाँहरूले धेरै कुरा बुझिसक्नु भएको छ। देवदह नगरपालिकाको विगत 8 वर्षदेखिको अभिलेख हामीसँग छ र त्यो अभिलेखलाई मैले विश्लेषण गरेँ। ग्रीन प्लान्ट आवासीय माध्यमिक विद्यालय, यो विद्यालय हरेक विधामा आफूलाई अहिलेसम्म उत्कृष्ट, आफूलाई अब्बल बनाउन चाहिँ सफल भएको देखिएको छ। यो एउटा वास्तवमा विद्यालयको लागि र हामी सबैको लागि एउटा गौरवमय क्षण रहेको छ। त्यसकारण म आज थोरै मात्रै बोल्छु। यहाँहरू सबैलाई धन्यवाद दिनुपर्नेछ मैले।
ग्रीन प्लान्ट देवदहलाई एउटा देवदहलाई दहको रूपमा मान्यौँ भने ग्रीन प्लान्ट त्यो भित्र फुलेको एउटा कमलको फुल हो। कमलको फुल पोखरीमा फुल्छ र सबैतिर त्यसले शोभायमान बनाउँछ। त्यसले सबैतिर एउटा सन्देश दिन्छ। कमलको फुलले जो हिलोमा फुल्छ र त्यसले सबैतिर एउटा।
पुरस्कार वितरण तथा प्रतिभा प्रदर्शन कार्यक्रम सञ्चालन गरिरहेको क्रममा उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई सर्वप्रथम म हृदयबाटै धन्यवाद दिन चाहन्छु। आएर कार्यक्रममा उपस्थित भएर कार्यक्रमको गरिमा बढाइदिनु भयो, अन्त्यसम्म नै बसेर आफ्ना विद्यार्थीहरूको प्रतिभा अवलोकन गरिदिनु भयो। त्यसै गरी म सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूलाई पनि कार्यक्रम अवधिभर कार्यक्रमलाई व्यवस्थित बनाउन सहयोग गर्नुभएकोमा हृदयबाटै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण पुरस्कृत विद्यार्थीहरूलाई सर्वप्रथम बधाई र विभिन्न विधामा पुरस्कार प्राप्त गर्नुबाट वञ्चित हुनुभएको विद्यार्थीहरूलाई आगामी वर्षमा अझै हौसलाका साथ मेहनत गरेर विभिन्न विधामा पुरस्कार पाउन सफल हुने शुभकामना दिन चाहन्छु। साथै कार्यक्रममा फुड फेस्टिभल सञ्चालनमा सहयोग गर्नेहरू सम्पूर्ण प्लस टूका एचएमका विद्यार्थीहरू, एचएमका शिक्षक सन्तोष पाण्डे सर, साइन्स एक्जिबिसनमा लाग्नुहुने शिक्षक र विद्यार्थी भाइ बहिनीहरू, 2-3 दिनको तयारीमा निकै राम्रो प्रस्तुतिहरू थियो। तैपनि हामीले पहिलो, दोस्रो, तेस्रो छुट्याउन पर्ने बाध्यताले गर्दा हामीले तीनवटा विभिन्न एक्जिबिसनका विधाहरूलाई प्रथम, द्वितीय, तृतीय छुट्याएका छौँ। अन्यथा सबै प्रस्तुतिहरू उत्कृष्ट थिए। यति भन्दै म केही प्रमुख दुई तिनवटा घोषणाहरू गर्न चाहन्छु। सर्वप्रथम हाम्रो विद्यालय भोलि स्थानीय विद्या रहने घोषणा गर्न चाहन्छु। भोलि आजको कार्यक्रमको थकाइ मेट्नको लागि र सम्पूर्ण व्यवस्थापन यो मञ्चदेखि लिएर सबै कुराहरूको फेरि पुनः उठाउने र यसलाई व्यवस्थित गर्नको लागि भोलि सरसफाइको आवश्यकता पनि छ। यसका लागि भोलि हामीले विद्यालय स्थानीय विद्या राखेका छौँ। त्यसै गरी होस्टेलका विद्यार्थीहरूलाई पनि आज हामीले बिदा दिनेछौँ। आज होस्टेलका विद्यार्थीहरू घर जाने र भोलिको दिन रेस्ट गरेर पर्सि बिहान 6 बजेबाट पुनः आफ्नो कक्षामा उपस्थित हुनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। यसका साथै मैले होस्टेलमा हुने क्लास 10 का विद्यार्थीहरूलाई विशेष धन्यवाद दिनुपर्छ, किनभने आज दिनभरि भोलिन्टियरका रूपमा खटेर कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि आफ्नो ठाउँबाट।